नेपाल धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 को दफा 7 ले निर्दिष्ट गरेको कानुनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्ति हुन्छ। यसमा कसैले प्रभाव पार्ने भन्ने विषय नै रहँदैन। मिडियामा प्रकाशित समाचारको आधारमा धारणा बनाउन आवश्यक छैन भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। पुँजी बजारमा डिम्याट खाता 64 लाख भन्दा बढीले खोलेका छन् र दोस्रो बजारमा धितोपत्रको कारोबार गर्न खाता सञ्चालन गरेका लगानीकर्ताहरूको संख्या 22 लाख भन्दा बढी रहेकाले पुँजी बजारमा एकजनाको मात्र एकाधिकार रहने वा केहीजनाको एकाधिकार रहने भन्ने त्यो हुन सक्दैन, त्यसो हुन दिइने छैन भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति सम्बन्धमा सिफारिस समितिले सिफारिस गरे बमोजिम अध्यक्ष नियुक्ति हुने एउटा कानुनी व्यवस्था हो। यसमा कुनै पनि पार्टीले वा पार्टीका नेताले वा कसैले चाहेर हुने कुरा यो होइन र त्यस प्रकारको चाहना निर्णयमा प्रतिबिम्बित हुँदैन। निर्णय प्रक्रिया पारदर्शी ढंगले, स्वच्छ ढंगले सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। प्रत्येक नेपाली नागरिकलाई नेपालको कुनै पनि भूभागमा उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न पाउने संवैधानिक हक छ। यो संवैधानिक हकको पक्षमा हामी उभिनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यो शेयर बजारमा नक्कली कारोबारको कुरा यहाँले गर्नुभएको छ, नक्कली कारोबार वास्तवमा शेयर बजारलाई परिपक्व ढंगले, अनुशासित ढंगले, दिगो ढंगले विकसित गर्नुपर्छ भन्ने सरकारको दृष्टिकोण हो। त्यसै अनुसारका प्रयासहरू भइ नै रहेका छन्।